ए चस्यो त। Good morning everyone, welcome to back my YouTube channel. अनि आज चाहिँ म एकदम धेरै लेट भएछ क्या, भुसुक्कै निद्रा चाहिँ होइन, हिजो पनि चाँडै सुत्दा चाहिँ, तर आज यस्तो लेट भएको कि अहिले मैले इन्ड्राइभ बुक गरेर अब उहाँ आउँदै हुनुहुन्छ होला सायद, यहाँ आइपुग्छ होला, कल गर्नु भएको छ मलाई। यस्तो ढिला भएको आज, लास्ट ढिला भएको कि मैले निदाइसकेँ म होइन। त्यो हिसाबले हतार हतारमा लुगा पनि यस्तै लगाएर आएको छु। अनि त्यो ज्याकेट स्याकेट लगाएको थिइनँ किनकि हिजो पनि पानी परिरहेको थियो नि त, पानी परेर चाहिँ एकदम धेरै बिजोग भएको थियो कि म। ल अब चाहिँ छुट्टी भएर रुम आइपुगेँ होइन। अनि आज नि एकदम धेरै ल भाइ लडेर भाइ के छ आज नि एकदम धेरै पानी पऱ्यो। हजुर भिडियो बनाउने अब ल, छुट्टी भएपछि बनाउने ल है। अनि आज नि एकदम धेरै पानी परिरहेको थियो नि त, त्यही भएर यो गाडी चाहिँ ओढेर आएको म चाहिँ, यो कामबाट लिएर आएको, यो भोलि फिर्ता ल्याउनुपर्छ। मेरो लुगा सुगाहरू सब भिजिसक्यो तपाईँको। आज मैले खाजा नि खाएको छैन कि, खाजा नि यहाँ के अरे ब्यागमै प्याक गरेर लिएर आएको छु मैले खाजा चाहिँ। अनि अहिले चाहिँ यहाँ रुममा आएर चाहिँ तताएर खान्छु भनेर मैले यहाँ प्याक गरेर ल्याएको छु होइन। अनि यो गाडी ब्याग पनि भोलि फिर्ता गर्नुपर्ने हुन्छ। मैले के फिर्ता गर्नु होइन एउटा गाडी ब्याग एउटा भन मात्र म गरिदिउन तिमीलाई तिम्रै लहुला मन छैन। ल यो चाहिँ मेरो खाजा भयो। अनि आज हाम्रो रेस्टुरेन्टमा चाहिँ खासमा चाउमिन थियो खाजा चाहिँ, स्टाफ खाजा। अनि एकदम धेरै आज बिजी भएको कारण चाहिँ मैले खाजा खाएको थिइनँ। अनि रुममै लगेर खान्छु भनेर चाहिँ रुममा प्याक गरेर लिएर आएँ होइन। अनि अविनाश दाइलाई फोन गरेर कता हुनुहुन्छ, अब मैले खाजा ल्याएको छु भनेको हाम्रो अविनाश दाइ चाहिँ उतै टोखाइमा रहेछ अहिलेसम्म, भरे बेलुकातिर मात्रै आइपुग्नुहुन्छ अरे। त्यो हिसाबले गर्दाखेरि चाहिँ म एक्लै खाइदिन्छु ल ओके। अनि पानी पर्ला जस्तो भएर अब लुगा धुनुपर्ने यार, म त लुगा धुनुपर्ने, नुहाउनु पर्ने, झन् नुहाउने भनेको आज नि लुगा भिजेको छ मेरो यार। ल अहिले हाम्रो रातिको 10:30 भइसकेको छ है। म चाहिँ सुत्नै लागेको थिएँ, आज मैले चाहिँ खानासाना केही नि पकाएको थिएन। अनि हाम्रो के अरे धर्म सरले चाहिँ चाउमिन लिएर आइदियो भनेको, अघि नै मैले चाउमिन नै खाएको हो खाजा चाहिँ। अनि त्यस्तो खासै भोक लागेको थिएन। अनि धर्म सरलाई चाहिँ अलिकति चाउमिन लिएर आउनु भनेको थियो। अब धर्म सरले जस पानी परिरहेको छ बाहिर चाहिँ होइन, चाउमिन लिएर आइदिएछ। ल पानी परिरहेको छ एकदम केटोले, निन्द्राले पुरै झुर भएर भोलि बिहान अब 6 बजी उठ्नुपर्ने। ल देख्न सक्नुहुन्छ ल चाउमिन मा यी चाउमिन पनि साले पुरै नि के त उची मा मुरा खबै गयो हो दिन मा यार अरे ए क्यामेरा छ धर्म सता ताला निचे निरा त नम्सा मम्मी खाइ यो ल चाउमिन मम्मी लङ दबी सोचे चेक डर दिने मा के पनि थाहा छ आज राङ्गी चाउमिन राङ्गी हाल्ने चाहिँ के थाहा। ल चिकन यति धेरै रहेछ ल। यसलाई तताएर खानुपर्छ ल। ए चस्यो त चल न हामी लाटो चाहिँ। मैले चाउमिन सकेन क्या, यति बाँकी भयो यार। यो चाउमिन त अब फाल्न पनि मन छैन, फेरि पेटमा पनि अट्दैन कि, के गरौँ के गरौँ भइरहेको क्या। यसलाई चाहिँ यसले सुमारमा यसरी फोइल गरेर चाहिँ होइन, यसरी फोइल गरेर, यसरी फोइल गरेर अनि यिनीहरू यसरी यिनीहरू सबै यसरी फोइल गरेर चाहिँ फाल्न पनि मन छैन। अब त यो पेटमा पनि अट्दैन क्या, त्यत्रो चाउमिन खायो। डस्टबिनमा पानी पुग्छ क्या। यो चाहिँ भोलि बिहान अब उठेर धुन्छु म ल। अनि त्यही हो गाइस, आजको भिडियो यति नै हुन्छ होला। अब यो भिडियो चाहिँ मेरो कति 5 मिनट मात्रै हुन्छ होला सायद होइन। अनि त्यसपछि लङ भिडियो चाहिँ अब के बनाउने होइन, अब यस्तै त हो नि डेली लाइफ होइन। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video. अनि यस्तो धेरै पानी परेको बाहिर होइन, यो भोलि चाहिँ आमा रेस्टुरेन्ट चाहिँ पुरै पुरा पानी परेको। अनि हाम्रो त यहाँ माथि जस्ताको छ नि त, अलिकति भए चाहिँ पानी परेको सुन्छ क्या एकदम धेरै। राति चाहिँ गाउँघरको भाइब सुन्छ फेरि टक्क भएर। अनि म यस्तो धेरै निद्रा लागेको छ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you so much for watching this video. यति भन्ने आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay, bye bye, good night.